हेलो गाइज, नमस्ते, welcome back to another vlog. आरामै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ है। आजको मौसम चाहिँ एकदमै रमाइलो घमाइलो छ है, हेर्नुहोस् त। र आजको भिडियोको टाइटल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला के को विषयमा छ होइन। र भिडियो सुट गर्नको लागि चाहिँ म आज आफ्नै कम्युनिटीको चाहिँ स्विमिङ पुल एरियातिर जाँदैछु। हेरौँ, होपफुली कोही पनि छैन होला स्विमिङतिर होइन, स्विमिङ पुलतिर, जसले गर्दाखेरि चाहिँ म चाहिँ आरामले भिडियो सुट गर्न पाउँछु है त। होपफुली कोही पनि छैन होला, तर मान्छे रहेछ। यो चाहिँ हाम्रो कम्युनिटीको चाहिँ स्विमिङ पुल हो होइन। यहाँ चाहिँ शनिबार शनिबार चाहिँ अलि मान्छेको भिड हुन्छ, तैपनि आज चाहिँ रहन्छ कोही चाहिँ त्यहाँ सामानहरू राखिरहेको छ होइन। सो आज यहाँ भिडियो खिच्ने भनेको पाउन सक्ने स्थिति चाहिँ छैन होला जस्तो लाग्यो मलाई। अहिले एकछिनमा आएर चाहिँ फर्किनु पर्ला होइन। मैले चाहिँ आफ्नो ट्राइपोड बोकेर ल्याएको छु, तर यहाँ चाहिँ मान्छे छ है। ल हेर्नुहोस्, घरमै गएर सुट गर्नु पर्ला नि जस्तो लाग्यो होइन। यहाँभन्दा पनि अलि लाइटिङको समस्या हुन्छ कि भन्ने कुरा हो, तर हेरौँ अलि समय पछाडि आउनु पर्ला नत्र होइन। यहाँ मान्छे छ अहिले, मान्छेको प्राइभेसी पनि ख्याल गर्नु पर्यो होइन। त्यो भएको भएर चाहिँ एकछिनमा आउनु पर्ला। त्यति बेलासम्म चाहिँ अब घरमै कोठामै सुट गर्न पनि सकिन्छ होइन। तर मौसम आज एकदमै राम्रो छ, त्यो सफा उज्यालो आकाश छ होइन। र यति बेला चाहिँ म आफ्नो रुममा आइसकेको छु होइन। त्यहाँ चाहिँ स्विमिङ पुलको चाहिँ लोकेसनमा आज सुट गरौँ कि भनेको, तर त्यहाँ मान्छे भएको कारणले गर्दाखेरि चाहिँ प्राइभेसी पनि भङ्ग गरिदिनु भएन नि त अरूको होइन। सो एनिवेज, आजको भिडियोको टपिक के छ भन्ने कुरो तपाईँले टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन। सँगसँगै र लास्ट भिडियोमा धेरै साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, भिडियोलाई माया गरिदिनु भएको छ होइन। त्यसको लागि thank you so much भन्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ मलाई आउने भविष्यमा चाहिँ भनौँ न यो खालको भिडियोहरू बनाउनको लागि चाहिँ एक खालको चाहिँ प्रेरणा मिलेको छ होइन, इन्करेजमेन्ट मिलेको छ। Thank you so much जसले सब्सक्राइब गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। र अझै पनि धेरै साथीहरूले है, 95% साथीहरूले चाहिँ भिडियो मात्रै हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि मेरो चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। सो अब चाहिँ गाँठी कुरोतिर लागौँ होइन, आजको विषयतर्फ लागौँ। सो आजको विषय चाहिँ DS-260 भर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिने त भन्ने कुरा हुन्छ होइन। र त्योभन्दा पहिला चाहिँ लास्ट भिडियोमा है जति साथीहरूले कमेन्ट गर्नुभएको छ उहाँहरूको कमेन्टको पनि म रिप्लाई इन्डिभिजुअल दिने प्रयास गर्नेछु आजको यस भिडियोमा। र जति पनि साथीहरूले माया देखाइदिनु भएको छ मेरो लास्ट भिडियोमा, thank you so much one more time भन्न चाहन्छु। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको चाहिँ बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला है त। मोर देन 95% साथीहरूले भिडियो हेरेर मात्रै जानुभएको छ है, त्यस कारणले गर्दा प्लिज सब्सक्राइब गर्नु होला च्यानललाई। यस्तै खालको भिडियो र अरू डेली भ्लगहरू चाहिँ मैले यो च्यानल मार्फत हाल्ने प्रयास गरिराखेको हुन्छु। र अब लागौँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ है त। यी यताउति कुराहरू धेरै नगरौँ होइन, चाहिँ डाइरेक्ट चाहिँ पोइन्टतिर लागौँ है। सो DS-260 पहिलो कुरा त म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि तपाईँलाई डिभी परेको छ भने यो चाहिँ के हो भने तपाईँको लाइफ टाइम चाहिँ अपर्च्युनिटी हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म एजेन्सीमै गएर अर्थात् कम्युनिकेसन कहाँबाट भर्नु भएको थियो तपाईँले डिभी आफै भर्नु भएको थियो भने चाहिँ it's okay, तर तपाईँले बाहिर गएर भर्नु भएको थियो भने चाहिँ त्यही ठाउँमा गएर चाहिँ DS-260 भर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मेरो सोचाइमा चाहिँ। तर कतिपयले चाहिँ होइन आफै भर्दा पनि हुन्छ भन्ने हुन्छ भने तपाईँले एकदमै केयरफुली भएर चाहिँ तपाईँले DS-260 आफै पनि भर्न सक्नुहुन्छ। र DS-260 भर्दाखेरि चाहिँ बेसिक चाहिँ डकुमेन्टहरू रिक्वायर्ड हुन्छ, चाहिन्छ होइन। त्यो खालको त्यो भएकोलाई के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि जस्तै तपाईँको बर्थ सर्टिफिकेट भयो होइन, जस्तै तपाईँको चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्रहरू भए होइन, नागरिकताहरूको कुरा भयो, यी चिजहरू नै सामान्य चिजहरू चाहिन्छ। तर यो DS-260 भनेको चाहिँ एकदमै के हो भन्दाखेरि डिबीमा चाहिँ लिगल डकुमेन्ट जस्तै हो, लिगल डकुमेन्ट नै भन्नुपर्छ। भन्नुको मतलब यो चाहिँ तपाईँले डिबी भिजा मार्फत चाहिँ इमिग्रेट हुनको लागि, युएसमा चाहिँ आउनको लागि दिएको एक खालको आवेदन भनौँ न। त्यही कारणले गर्दाखेरि यो भर्दाखेरि चाहिँ एकदमै ध्यान पुऱ्याएर भर्नु होला है। भन्नुको मतलब यदि तपाईँले डिबी सुरुमा डिबी भर्दाखेरि गर्नुभएको माइनर मिस्टेकहरू छ भने पनि यो बेलामा सच्याउने बेला हो। अर्थात् जस्तै फर इक्जाम्पल तपाईँको नाम बिग्रिएको छ भने होइन, जस्तै स्पेलिङ एरर भएको छ डिबी भर्दाको बेलामा छ भने त्यो माइनर माइनर मिस्टेकहरूलाई चाहिँ तपाईँले यो DS-260 भर्ने क्रममा चाहिँ ती चिजहरूलाई तपाईँले सच्याउन सक्नुहुन्छ। त्यस कारणले चाहिँ DS-260 भर्दा चाहिँ एकदमै क्रिटिकल हुन्छ, एकदमै तपाईँले ध्यान पुऱ्याएर भर्नुपर्ने हुन्छ। त्यहाँ दिएको इन्स्ट्रक्सनहरू चाहिँ केयरफुल्ली चाहिँ पढेर बुझेर चाहिँ मात्रै तपाईँले चाहिँ DS-260 भर्नुहोला। यो भरिसके पछाडि यदि तपाईँको बिग्रिन्छ भने फेरि सच्याउनै नमिल्ने भन्ने हुँदैन, फेरि DS-260 unlock गर्नुपर्छ। त्यो झन्झटमा किन जाने होइन। इनिसियल फेजमै तपाईँले चाहिँ राम्ररी चाहिँ भर्नुभयो भने अर्थात् केयरफुल्ली पढेर भर्नुभयो भने चाहिँ त्यो झन्झटै साफ भयो, हतार हतार हुन्छ। DS-260 फेरि ओपन गर नहुन पनि सक्छ, रिओपन नहुन पनि सक्छ, कुनै बेला भइहाल्यो भने पनि कम्प्लिकेसनहरू आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि सुरुमै चाहिँ मैले चाहिँ DS-260 राम्रोसँग केयरफुली भर्नुको अर्थ चाहिँ कारण चाहिँ त्यो हो है। सो यसमा चाहिँ तपाईँलाई चाहिने चिजहरू चाहिँ बर्थ सर्टिफिकेट भयो, स्कुलको चाहिँ सर्टिफिकेटहरू भयो होइन। अनि अर्को कुरा चाहिँ इम्प्लोइमेन्ट हिस्ट्री होइन, तपाईँले कहाँ कहाँ काम गर्नुभएको छ होइन, ती चिजहरू चाहिँ यो बेला चाहिन्छ। जस्तै तपाईँले आउट अफ कन्ट्री नेपाल बाहिर गएर पनि काम गर्नुभएको छ भने पनि तपाईँले त्यहाँको हिस्ट्री चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ, किनभने तपाईँको पासपोर्टमा देखिन्छ नि त त्यो चिजहरू होइन। त्यो कारणले गर्दा ती सबै हिस्ट्रीहरू चाहिँ भर्नुपर्छ। जस्तै तपाईँले 6 महिनाभन्दा बढी कुनै राष्ट्रमा गएर बस्नु भएको छ भने कामकै सिलसिलामा या भिजिट भिसाको सिलसिलामा, भिजिटको सिलसिलामा गएर बस्नु भएको छ भने त्यहाँको चाहिँ पुलिस सर्टिफिकेटहरू, पुलिस क्लियरेन्स सर्टिफिकेटहरू तपाईँले ल्याउनु पर्ने हुन्छ होइन। यदि तपाईँ 5 वर्षभन्दा बढी बसेर फर्किसक्नु भयो, अर्थात् तपाईँ विदेश बसेको तर फर्किसक्नुभयो नेपाल र 5 वर्षभन्दा बढी भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ पुलिस सर्टिफिकेटहरू नचाहिने सक्ने हुने अवस्था हुन्छ है। तर मैले त्यसमा पनि म के भन्छु भन्दाखेरि लिएको राम्रो है, कुनै बेलामा नचाहिन सक्छ भन्छ होइन, तर तपाईँले त्यहाँ बनाउन सम्भव छ भने त्यो ठाउँको तपाईँले पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउँदा एकदमै बेस्ट भयो होइन। त्यो कारणले चाहियो भने पनि यी छ भन्ने कुरा भयो नि त। सो पुलिस क्लियरेन्स सर्टिफिकेटहरू आफ्नो देशको पनि भइहाल्यो र बाहिर देशको पनि मैले कुरा गरेँ। त्यसै गरी चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि DS-260 भर्दाखेरि चाहिँ तपाईँ एकदमै अनेस्ट भएर भर्नुहोस् है। त्यहाँनिर चाहिँ फेक डकुमेन्टहरू अर्थात् चाहिँ नभएका कुराहरू, बिहे भएको छैन भने नि भएको छ भनेर बनाउने, पछि फेरि गरौँला अर्थात् त्यो चाहिँ म्यारिज सर्टिफिकेटहरू बनाउला भन्ने कुरामा चाहिँ नगर्नुहोस्। DS-260 भर्दाखेरि तपाईँको स्ट्याटस के छ त्यही नै भर्नुहोस् र त्यस पछाडि बिहे भएको छ भने त्यस पछाडिकै मितिमा भरेर राख्दाखेरि पनि केही फरक पर्दैन। तपाईँ तर अनेस्ट हुनु पर्यो होइन, तपाईँ एकदमै अनेस्ट भएर DS-260 form भर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि त्यस पछाडिको स्ट्याटसमा तपाईँको म्यारिटल स्ट्याटसमा फरक पर्छ भने पनि केही खासै फरक पर्दैन होइन, तर तपाईँले झुट बोल्न भएन त्यति बेला है। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ DS-260 भर्दाखेरि मैले यहाँ तल टिपेर राखेको छु है, केही पनि नछुटोस् भनेर। त्यो कारणले अर्को कुरा चाहिँ के हो भने DS-260 भर्दाखेरि चाहिँ तपाईँको फ्यामिली मेम्बर्सहरूको सबैको भर्नुपर्छ। जस्तै तपाईँको बच्चा दुईवटा छ भने स्पाउस भयो होइन, स्पाउसको भर्नु पऱ्यो, तपाईँको भर्नु पऱ्यो र बच्चा दुईवटा छ भने DS-260 बच्चा दुईटै बच्चाको पनि भर्नु पऱ्यो। भनेको टोटल तपाईँको चारजनाको फ्यामिली छ भने चारैजनाको चाहिँ DS-260 form भर्नु पऱ्यो है त। र जहाँसम्म लाग्छ मलाई DS-260मा यी नै कुराहरूमा ध्यान दिनुपर्छ। फेरि पनि म दोहोऱ्याउन के चाहन्छु भने यदि तपाईँ आफैले DS-260 भर्दै हुनुहुन्छ भने चाहिँ एकदमै केयरफुल भएर भर्नुहोस् होइन। अर्थात् कुनै कम्युनिकेसनबाट कसैबाट भराउनु भएको छ भने चाहिँ आफै बसेर है, आफै बसेर चाहिँ भर्नुहोस् त्यो चिजहरूलाई। त्यहाँ स्पेलिङ इररहरूको कुरा हुनसक्छ होइन, डेट अफ बर्थको कुराहरू हुनसक्छ होइन, ती चिजहरू चाहिँ आफै त्यहाँ बसेर चाहिँ कन्फर्म गरेर मात्रै चाहिँ भर्नुहोस् है। किनभने मैले अघि नै सुरुमा भनेको छु कि DS-260 form भर्ने भनेको चाहिँ तपाईँले कस्तो हो भने अमेरिकामा डाइभर्सिटी भिजाबाट लिगली माइग्रेट हुन लागेको फर्म भरेको हो DS-260 भनेको। त्यस कारणले गर्दा चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ है त। र अबको भिडियोको पाटोमा चाहिँ मलाई अघिल्लो भिडियोमा जति पनि साथीहरूले कमेन्ट गर्नुभएको छ उहाँहरूको कमेन्ट पढेर चाहिँ उहाँको रिप्लाई दिने पालो भएको छ है त। र अघिल्लो भिडियो चाहिँ हाम्रो डिभी एक्सपिरियन्सको बारेमा थियो। जसले चाहिँ हेर्नु भएको छैन र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म यता कतै त्यो भिडियोको लिङ्क राखिदिन्छु होइन, तपाईँ गएर हेर्नुहोला। र मेरो अघिल्लो भिडियोमा पहिलो चाहिँ कमेन्ट गर्नुभएको थियो हाम्रो मिलन तामाङजीले। मिलन तामाङजी thank you so much, video हेरिदिनु भएको थियो होइन। र उहाँको कमेन्ट थियो, अनुभव साटासाट गरिदिनु भएकोमा धन्यवाद, मलाई पनि 2025 को डिभी परेको छ भनेर भन्नुभएको छ। सर्वप्रथम त मिलन तामाङजीलाई धेरै धेरै बधाई छ, तपाईँलाई 2025 को डिभी परेको छ र पक्कै पनि हाम्रो अनुभव तपाईँलाई साट्यौँ, साटासाट गऱ्यौँ अघिल्लो भिडियोमा। पक्कै धेरै साथीहरूले मन पराइदिनु भएको छ, लाइक पनि गर्नुभएको थियो। Thank you so much one more time भन्न चाहन्छु। र यसै गरी अर्को चाहिँ कमेन्ट म यति बेला लिन चाहन्छु, पढ्न चाहन्छु। खेम राई है, खेम राईजी है, मैले स्पेलिङ अर्थात् अब मैले नाम गलत पढिरहेको छ भने चाहिँ एकदमै क्षमा चाहन्छु। यति चाहिँ कमेन्ट चाहिँ खेम राईले कमेन्ट गर्नुभएको थियो, डिबीको लागि स्पोन्सरको कुन कुन कागजात आवश्यक पर्छ, यसबारेमा फरक फरक कुरा सुनिन्छ, चाहिने कुराहरू बुँदागत रूपमा जानकारी पाउन हजुर भनेर लेख्नु भएको छ, कमेन्ट गर्नुभएको थियो। खेम राईजीलाई पनि thank you so much भन्न चाहन्छु कमेन्टको लागि र लाइकको लागि र भिडियो हेरिदिनु भएकोमा चाहिँ। अब स्पोन्सरको विषयमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै डकुमेन्ट चाहिँदैन। स्पोन्सर जसले गर्नुभएको छ उहाँले चाहिँ एउटा तपाईँलाई स्वागत गर्ने welcome letter भन्छ, त्यो एउटा चाहिन्छ र अर्को चाहिँ उहाँहरूको ट्याक्स फाइल चाहिन्छ होइन, लेटेस्ट ट्याक्स फाइल गर्नुभएको त्यो चिज, त्यो दुईवटा चिज भयो भने चाहिँ अर्को कुरा चाहिँ मेन कुरा चाहिँ एड्रेस होइन, स्पोन्सर गर्ने मान्छेको चाहिँ एड्रेस चाहिन्छ होइन, प्रपर एड्रेस चाहिन्छ। त्यो तिनवटा चिज भए पछाडि चाहिँ त्योभन्दा बढी केही पनि चाहिन्छ जस्तो मलाई लाग्दैन है। हामीले पनि त्यही नै सबमिट गरेको हो, अर्थात् हामीले पनि त्यही मागेको हो। पहिलो कुरा चाहिँ welcome letter एउटा, त्यसपछि ट्याक्स फाइल, त्यसपछि गएर स्पोन्सर गर्ने मान्छेको चाहिँ फुल एड्रेस चाहिन्छ। त्यति तिनवटा चिज भएपछि इनफ हुन्छ है। अर्को कमेन्टतिर लाग्छु म। लक्ष्मी गुरुङजीले कमेन्ट गर्नुभएको छ, दाई मेरो पनि परेको छ, केस नम्बर 9927 हो, पालो आउँछ कि नाइ दाई भनेर भन्नुभएको छ। होपफुली तपाईँको पालो आउँछ लक्ष्मी गुरुङजी, किनभने हाम्रो पालोमा जस्तो चाहिँ त्यो खालको सिचुएसन थिएन होइन। अहिले चाहिँ यो चाहिँ डिपेन्ड केमा पनि हुन्छ भने तपाईँले DS-260 चाँडो भर्नुभयो भने चाहिँ त्यो सम्भावना बढी पनि हुन्छ पछाडिका केसहरूको चाहिँ है। जस्तै कसैले अगाडि नम्बर भए पनि DS-260 धेरै लेट भरेको छ भने तपाईँले अलरेडी फाइल गरिसक्नु भएको छ, DS-260 भरिसक्नु भएको छ भने त अगाडिको नम्बरको कुरेर बस्दैन नि त उनीहरूले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ DS-260 चाहिँ टाइमली नै भर्नुहोस्। अल the best भन्न चाहन्छु है त लक्ष्मी गुरुङजीलाई। अनिता अधिकारीजीले लेख्नु भएको छ, DS-260 form भरिसके पछाडि केसिसीबाट मेलमा एडिसनल डकुमेन्ट मागेको मेल आउँछ कि नै भनेर। एकदमै आउँछ। तपाईँले DS-260 भरिसके पछाडि अर्को चरणमा हुने कुरा भनेकै तपाईँको चाहिँ केसिसीबाट चाहिँ फर्दर डकुमेन्टेसन माग्छ उनीहरूले होइन। के के डकुमेन्ट माग्छ प्रष्ट त्यो इमेलमा तपाईँलाई लेखेको हुन्छ, यो यो चिज पठाउनुहोस् भनेर बकाइदा लेखेको हुन्छ। सो तपाईँले DS-260 भरिसके पछाडि तपाईँले त्यो मेलको प्रतीक्षा गर्ने हो होइन। त्यो मेलको प्रतीक्षा गरिसके पछाडि आइसके पछाडि त्यसको रिप्लाईमा तपाईँले उनीहरूले के के डकुमेन्ट मागेको छ तपाईँले पठाइसके पछाडि चाहिँ तपाईँको बल्ल सेकेन्ड लेटर आउने हो। त्यो सेकेन्ड लेटरमा चाहिँ तपाईँको चाहिँ भिजाको चाहिँ डेट आउँछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ पक्कै केसिसीबाट आउँछ है त mail. Thank you so much Anita अधिकारीज्यूलाई पनि कमेन्टको लागि। सबै साथीहरूलाई फेरि पनि thank you so much भन्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, DS-260 भर्दाखेरि चाहिँ तपाईँले एकदमै धेरै विचार पुर्याउनु पर्ने हुन्छ। आफैले भर्दाखेरि चाहिँ त्यो झनै धेरै विचार पुर्याउनु पर्यो होइन। त्यहाँको इन्स्ट्रक्सन केयरफुली तपाईँले रिड गरेर मात्रै भर्नु पर्यो होइन। यदि तपाईँ कुनै एजेन्सी मार्फत गर्दै हुनुहुन्छ भने पनि आफ्नो डकुमेन्टहरू दिएर भरिदिनुहोस् भनेर कदापि नछोड्नुहोस् होइन, किनभने मिस्टेक हुनसक्छ। त्यो कारणले गर्दाखेरि DS-260 भर्दाखेरि तपाईँ एजेन्सी थ्रु गर्दै हुनुहुन्छ भने पनि छेउमै बसेर चाहिँ तपाईँले आफ्नो सबै प्रपर डेटाहरू हेरेर, उहाँहरूले भर्दाखेरि चाहिँ हेरेर फाइनल गरेर मात्रै भर्नुहोस् है त। सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो साथीहरूलाई thank you so much भन्न चाहन्छु। जो जो साथीहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ, कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै खालको डिभी रिलेटेड भिडियोहरू यो च्यानल मार्फत तपाईँले हेर्न पाउनुहुनेछ। साथसाथै अरू खालका चाहिँ डेली लाइफका भ्लगहरू चाहिँ हामीले हाल्ने प्रयास गर्ने गर्छौँ यो च्यानल मार्फत। आशा गर्दछु आजको भिडियो पनि उत्तिकै इन्फर्मेटिभ रहेको छ भनेर चाहिँ आशा गरेको छु। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much. अर्को भिडियोसम्मको लागि हस् त, नमस्ते, सन्चै आरामै बस्नुहोला है त। Bye bye.